Good evening dear students, आज क्यास फ्लो स्टेटमेन्टको दोस्रो भिडियो लिएर आएको छु। पहिलो भिडियोमा क्यास फ्लो भनेको के हो र क्यास फ्लोमा कसरी क्यास इनफ्लो हुन्छ र कसरी आउटफ्लो हुन्छ फाइनान्सिङ एक्टिभिटिजबाट, इन्भेस्टिङ एक्टिभिटिजबाट र अपरेटिङ एक्टिभिटिजबाट, त्यसको बारेमा हामीले राम्ररी बुझ्यौँ। आजको यो भिडियो हेर्नुभन्दा अगाडि त्यसलाई पनि एकचोटि जरुर हेर्नुहोला। आज मैले क्यास फ्लो स्टेटमेन्ट कसरी तयार पार्ने त त्यसको बारेमा बताउने छु। साथै क्यास फ्लो स्टेटमेन्ट मुख्य रूपले हामीले दुई तरिकाले तयार पार्छौँ। एउटा डाइरेक्ट मेथड, अर्को चाहिँ इन्डाइरेक्ट मेथड भइ नै हाल्छ। जाँचमा तपाईको दुईटै मध्ये कुनै विधिबाट सोध्न सक्छ। यसो त प्राय इन्डाइरेक्ट मेथड सोध्ने गर्छ, तर डाइरेक्ट मेथडबाट पनि हामी क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्नुपर्छ। यो डाइरेक्ट मेथड के हो? डाइरेक्ट मेथडमा खास गरेर अपरेटिङ एक्टिभिटिजमा, जसरी कि तपाईलाई थाहा छ, हामीले अपरेटिङ एक्टिभिटिजबाट पुरै बिजनेसको एक्टिभिटिजलाई तीन पार्टमा हामी बाँडेका छौँ। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र तपाईको फाइनान्सिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा व्यवसायको दैनिक कार्य सञ्चालनमा जुन एक्टिभिटिज हुन्छ, जस्तै बाइङ, सेलिङ, एक्सपेन्डिचर, त्यो सबै अपरेटिङ एक्टिभिटिजमा पर्छ। अपरेटिङमा तपाईको sales, cost of good sold, sales हुँदाखेरि हाम्रो क्यास के हुन्छ? बढ्छ। कोस्ट अफ गुड सोल्डमा क्यास माइनस हुन्छ। त्यस्तै तपाईको अपरेटिङ एक्सपेन्सेसहरू माइनस हुन्छ। त्यस्तै चेन्जेस इन वर्किङ क्यापिटल अर्थात् changes in current assets and current लायबिलिटिजको कारणले प्लस माइनस हुन्छ। फर्स्ट पार्टमा तपाईलाई बताएको छु मैले। त्यस्तै तपाईको अदर रिसिप्टहरू, अन्य आम्दानीहरू जस्तै इन्ट्रेस्ट रिसिप्ट, कमिसन रिसिप्ट, यिनीहरू यसमा चाहिँ हाम्रो प्लस हुन्छ अपरेटिङ एक्टिभिटिजमा। र यो चाहिँ नियमित रूपले तपाईले यहाँ के बुझ्नु पर्यो भने अपरेटिङ एक्टिभिटिज भनेको जो डेली बेसिसमा यी क्रियाकलापहरू भइरहन्छ प्रत्येक दिन, जस्तै सेलिङ, बाइङ, कर्मचारीहरूको तलब तिर्नु, घर भाडा तिर्नु, हैन, इन्ट्रेस्ट तिर्नु, यो सब हाम्रो डेली एक्टिभिटिजमा पर्ने कुरा भएकोले नियमित रूपले यो सब कारोबार हुने भएकोले यो सब अपरेटिङमा आउँछ। त्यस्तै इन्भेस्टिङमा के आउँछ? इन्भेस्टिङ एक्टिभिटिजमा जसरी कि तपाईलाई थाहा छ, खास गरेर यसमा लगानी, हामी लगानी कहाँ कहाँ गर्छौँ? फिक्स्ड एसेट्समा लगानी गर्छौँ, इन्भेस्टमेन्टमा लगानी गर्छौँ। र जब फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट हामी पर्चेज गर्छौँ, अर्थात् जब यिनीहरूको पर्चेजिङ हुन्छ त हाम्रो क्यास माइनस हुन्छ। र जब हामी यिनीहरूको सेल गर्छौँ, सेल अफ फिक्स्ड एसेट्स या इन्भेस्टमेन्ट, त सेल गर्दाखेरि प्लस हुन्छ इन्भेस्टिङमा। जबकि फाइनान्सिङ एक्टिभिटिजमा हामी सेयरको कुराहरू जब हामी इस्यु गर्छौँ, issue of shares, debentures, preference shares, यो जब इस्यु गर्छौँ त क्यास आउँछ। र जब यिनीहरूको हामी फिर्ता गर्छौँ, रिडेम्सन गर्छौँ त क्यास जान्छ। ठिक त्यस्तै जब हामी लङ टर्म लोन लिन्छौँ, किनभने हाम्रो बिजनेसमा फाइनान्सको स्रोत भनेको लङ टर्म लोन हो, अनि जब हामी लङ टर्म लोन लिन्छौँ त हाम्रो पैसा क्यास बढ्छ। र जब यो लङ टर्म लोन हामी पेड गर्छौँ त हाम्रो क्यास घट्छ, हैन। साथै हामी के गर्छौँ त फाइनान्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेड गर्छौँ, डिभिडेन्ड पेड, त जब हामी डिभिडेन्ड पेड गर्छौँ हाम्रो क्यास माइनस हुन्छ। यी सब कुराहरू यो यो तिनटै एक्टिभिटिजबाट अब नेट कति क्यास आयो त? यी सबै गर्दाखेरि यसबाट कति क्यास आयो, यसबाट कति क्यास आयो र यो यसबाट कति क्यास आयो, अनि तिनैको क्यासलाई यो A plus B plus C गर्नु है। यदि यसलाई ए मान्नुभयो भने, यसलाई बी मान्नुभयो, यसलाई सी भने A plus B plus C, अनि यो तिनटैबाट आएको जुन चेन्जेस छ क्यासमा त्यसले लास्टमा तपाईलाई इन्डिङ क्यास ब्यालेन्स बताउँछ। यस प्रकार हामी क्यास फ्लो स्टेटमेन्ट तयार पार्छौँ। अब यो जुन डाइरेक्ट र इन्डाइरेक्ट मेथड छ यसको असर खालि अपरेटिङ एक्टिभिटिजमा पर्छ। यो जुन तपाईको इन्भेस्टिङ एक्टिभिटिज छ र फाइनान्सिङ एक्टिभिटिज छ यो डाइरेक्ट मेथडमा पनि त्यस्तै हुन्छ, इन्डाइरेक्ट मेथडमा पनि सेम हुन्छ, यसमा कुनै चेन्जेस हुँदैन। अर्थात् डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको जुन कुरा छ त्यो अपरेटिङ एक्टिभिटिजबाट जुन क्यासमा हुने परिवर्तन छ त्यसमा मात्र फरक पार्छ। त्यही भएर अब म यो अपरेटिङ एक्टिभिटिजको बारेमा चर्चा गर्न गइराखेको छु। Net cash flow from operating activities कसरी निकाल्ने त? सरी, यो इन्डाइरेक्ट मेथड त्यो बुझ्नु जरुरी छ, किनभने यो डाइरेक्ट मेथड र indirect method only cash flow from operating एक्टिभिटिजमा असर गर्छ। कुरो बुझ्नुभयो? Cash flow from investing activities र क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा यसको कुनै सरोकार छैन। यो दुईटैमा डाइरेक्ट र इन्डाइरेक्ट मेथडले कुनै फरक पार्दैन। अब यहाँनिर आउनुहोस्, डाइरेक्ट मेथडबाट हामी cash flow from operating activities गर्दाखेरि कसरी गर्ने त? यो डाइरेक्ट मेथडमा के हुन्छ, क्यास आयो र क्यास गयो सिधा। जस्तै क्यास आउने मुख्य स्रोत हाम्रो के के हुन्छ? सबभन्दा पहिला त क्यास कलेक्सन फ्रम कस्टमर्स, कस्टमर्सबाट कति क्यास कलेक्सन भयो अनि यो के हुन्छ त हाम्रो क्यास आउँछ। जस्तै ग्राहकलाई हामी वस्तु बेच्दा क्यास आउँछ। अनि यसको मुख्य स्रोत भनेको के हो त? यसको मुख्य स्रोत भनेको सेल्स हो। सेल्सले पैसा आउँछ, क्यास आउँछ। अनि जब हामी सेल्स गर्छौँ, उधारोमा पनि सेल्स हुन्छ। यो सेल्समा क्यास सेल्स पनि हुन्छ र क्रेडिट सेल्स पनि हुन्छ, ध्यान दिनु होला। अनि सेल्स गर्दाखेरि, वस्तु बेच्दाखेरि डेप्टरको क्रिएसन हुन्छ, असामीको क्रिएसन हुन्छ। अनि त्यहाँ के हुन्छ त? इन्क्रिज इन डेप्टर्स या अकाउन्ट रिसिभेबल। अब यो increase in debtors and account receivable यो बढ्दाखेरि यो एसेट्स हो, यो के हो? एसेट्स हो। र एसेट्स जब बढ्छ त हाम्रो क्यास के हुन्छ? घट्छ। ध्यान दिनु होला, यो मैले पहिलो भिडियोमा पनि बताएको थिएँ। जब हाम्रो एसेट्स बढ्छ, स्टक बढ्छ त क्यास घट्छ। एसेट्स बढ्दाखेरि क्यास घट्छ। जबकि यसको उल्टो यदि डिक्रिज इन डेप्टर्स या एकाउन्ट रिसिभेबल हुन्छ त हाम्रो क्यास बढ्छ। केमा त? क्यास कलेक्सन फ्रम कस्टमर्समा। त यसबाट कति आयो त्यो निकालेर हामी यहाँनिर राख्छौँ। खास गरेर यो प्लसमा आउँछ पहिलो। त्यस्तै अब क्यास पेड टु सप्लायर्स, हामी जुन वस्तु बेचिरहेछौँ यो त किन्नु पर्यो न कहीँ न कहीँबाट, त किनेर न बेच्ने हो। अनि हामी यो किन्दाखेरि के गर्छौँ त? कोस्ट अफ गुड सोल्ड, अर्थात् जुन वस्तु हामी माथि बेचेका छौँ त्यसको लागत कति, अनि लागत जहिले पनि के हुन्छ त? माइनसमा हुन्छ। अनि जब हामी वस्तु किन्छौँ त हाम्रो के क्रिएसन हुन्छ? किन्दाखेरि क्रेडिटर्सको क्रिएसन हुन्छ। त यहाँ हामीले इन्क्रिज इन क्रेडिटर्स या एकाउन्ट पेएबल। अब यो के हो त? करेन्ट लायबिलिटी हो। अनि करेन्ट लायबिलिटिज बढ्दाखेरि हाम्रो क्यास पनि के हुन्छ त? बढ्छ, त्यसैले यो प्लस हुन्छ। जबकि यसको उल्टा decrease in creditors and account payable, liability घट्दाखेरि क्यास हाम्रो माइनस हुन्छ। साथै यो गुड्स सोल्ड गर्दाखेरि स्टकको पनि कुरा यसै निम्मा आउँछ। स्टक त इन्क्रिज इन स्टक, त स्टक के हो? स्टक एसेट्स हो, एसेट्ससँग क्यासको उल्टो सम्बन्ध हुन्छ। त यो इन्क्रिज इन स्टक हो भने क्यास हाम्रो माइनस हुन्छ र डिक्रिज इन स्टक भयो भने क्यास हाम्रो प्लस हुन्छ। यस प्रकार हामी क्यास पेड टु सप्लायरमा यो कुरा लेख्छौँ। साथै हामी यो जुन customers cash collection from customer छ त्यहाँ हाम्रो ब्याड डेप्टको कुरा आउँछ, प्रोभिजन फर ब्याड डेप्ट। अनि यो प्रोभिजन फर ब्याड डेप्ट यसैमा म लेखिदिन्छु। प्रोभिजन फर ब्याड डेप्ट के हो त? लायबिलिटी हो। अलि छुटेछ यहाँ। Increase in provision for bad debt. अब provision for bad debt liability हो, अनि लायबिलिटी इन्क्रिज हुँदाखेरि क्यास पनि बढ्छ। र यहीँनिर डिक्रिज हुँदाखेरि, decrease in provision for bad debt हुँदाखेरि अब यो लायबिलिटी घटिरहेछ त क्यास पनि घट्छ। यसको इन्ट्री हामी क्यास कलेक्सन फ्रम कस्टमरमा गर्छौँ। कुरो बुझ्नुभयो? किनभने क्यास कलेक्सन फ्रम कस्टमरको मतलब वस्तु सेल गर्नु हो। अनि वस्तु सेल गर्दाखेरि उधारोमा जब हामी सेल गर्छौँ त क्रेडिटरको डेप्टरको सृजना हुन्छ, एकाउन्ट्स रिसिभेबलको सृजना हुन्छ, साथै त्यहाँ ब्याड डेप्ट पनि हुन्छ, डुब्ने सम्भावना पनि हुन्छ। त त्यो रिलेटेड कुराहरू हामी यो पार्टमा राख्छौँ। ठिक त्यस्तै यो पार्टमा हामी कोस्ट अफ गुड्स सोल्डमा यो राख्छौँ। त्यसपछि तेस्रोमा हामी लेख्छौँ cash paid to employees, cash paid to employees. अब यो कोस्ट अफ गुड्स सोल्ड जहिले पनि प्रायः हामी माइनसमा हुन्छ यो, अनि यसलाई हामी टोटलिङ गरेर यहाँ लेख्छौँ cash paid to employees and other operating expenses. त यो चाहिँ हामी यहाँनिर माइनसमा लेख्छौँ। अब यो क्यास पेड टु इम्प्लोइज लेख्दाखेरि त्यहाँ पनि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको कुरा आउँछ, त्यो हामी यहीँनिर एडजस्ट गर्छौँ। त्यस्तै तेस्रोमा हाम्रो इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड यो पनि हामी यहाँ माइनस गर्छौँ, किनकि इन्ट्रेस्ट पेड गर्दा हाम्रो क्यास बाहिर जान्छ। त्यस्तै हामी ट्याक्स पेड, किनभने हामीले बिजनेसले अर्निङ गरिसकेपछि त सरकारलाई ट्याक्स तिर्नुपर्छ, अनि ट्याक्स तिर्दाखेरि के हुन्छ त? क्यास माइनस हुन्छ। साथै हामी cash from extra ordinary items, यदि कुनै अपरेटिङ इन्कमहरू र अपरेटिङ एक्सपेन्सेसहरू छुटिरहेछ भने त्यो हामी यहाँ इन्ट्री गर्छौँ। यस प्रकार हामी यो डाइरेक्ट मेथडबाट cash flow from operating activities बनाउँदाखेरि के देख्यौँ भने सेल्स गर्दाखेरि पैसा आएको छ त्यो हामी लेखिदियौँ, किन्दाखेरि पैसा गएको छ त्यो यहाँ हामी लेखिदियौँ। त्यसपछि हामीले इम्प्लोइजलाई सेलरी तिर्दा अपरेटिङ एक्सपेन्सेसहरू, सेलिङ डिस्ट्रिब्युसनका खर्चहरू, वेजेसहरू यहाँनिर हामी तिर्दाखेरि यहाँ माइनस गरिदिन्छौँ। इन्ट्रेस्ट पेड गर्दाखेरि यहाँ माइनस गर्छौँ, ट्याक्स पेड गर्दाखेरि यहाँ माइनस गर्छौँ, cash from extraordinary item plus minus गर्छौँ। यस प्रकार अब हाम्रो यहाँबाट आउँछ net cash flow from operating activities. कुन मेथडबाट त? यो डाइरेक्ट मेथडबाट। अब इनडाइरेक्ट मेथडबाट कसरी बनाउने? इनडाइरेक्ट मेथडमा यो सारा बुन्दाहरू खोजिराख्नु पर्दैन। इनडाइरेक्ट मेथड बनाउनको लागि सिधा हामीले इन्कम स्टेटमेन्ट हेर्ने। के हेर्ने त? Income statement. क्वेसनमा दिएको हुन्छ इन्कम स्टेटमेन्ट। त्यो इन्कम स्टेटमेन्टबाट हामी के लेख्ने त? Net income बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, त्यो नेट इन्कम हामी यहाँ लेख्छौँ इन्कम स्टेटमेन्टबाट। बिफोर इन्ट्रेस्ट ट्याक्स नभने पनि नेट इन्कम छ भने डाइरेक्ट हामी यहाँ यसरी लेखिदिन्छौँ। बिफोर र आफ्टरको कुरा हामी पछि गर्छौँ। यसरी लेखिसकेपछि यसमा के गर्नुहोला भने यसमा एड गर्नुहोला non operating and non cash expenditure expenses। यो यसमा एड गर्ने। किन एड गर्ने म बताउँछु। किनभने नेट इन्कम गर्दाखेरि त्यसमा ती खर्चहरू पनि घटेको हुन्छ या खर्चमा देखाइएको हुन्छ जसमा क्यास बाहिर गएको हुँदैन। जस्तै डेप्रिसिएसन। डेप्रिसिएसन यस्तो खर्च हो कि त्यसमा क्यास बाहिर गएको हुँदैन, तर हामी खर्च देखाएका हुन्छौँ, जसले गर्दाखेरि नेट इन्कममा फेरि त्यो डेप्रिसिएसनलाई ल्याएर जोडिदिनु पर्छ, तब असली क्यास हामीलाई थाहा लाग्छ, पहिलो कुरा। त्यस्तै हामी के गर्छौँ यसको उल्टो नन अपरेटिङ इन्कम, किनभने हामी के बनाइरहेछौँ, अपरेटिङ एक्टिभिटिजबाट कति क्यास आयो र कति क्यास गयो बनाइरहेको कारणले यदि नन अपरेटिङ इन्कम त्यसमा एड भएर नेट इन्कम आएको छ, किनकि नेट इन्कममा त इन्कम जोडेको हुन्छ, त नन अपरेटिङ इन्कम जोडेको छ, त्यसैले त्यहाँबाट त्यो घटाउनु पर्छ ताकि एकुरेट हामीलाई अपरेटिङ एक्टिभिटिजबाट कति क्यास आयो भनेर थाहा हुन्छ। यो गरिसकेपछि हाम्रो के आउँछ, funds from operation. Funds from operation, from यहाँ अपरेसन आइसक्यो। त्यसपछि हामी के गर्छौँ, करेन्ट एसेट्स र करेन्ट लायबिलिटी जुन यहाँ पनि हामी गरेका छौँ, डेप्टर्सको कुरा छ, प्रोभिजन फर ब्याड डेटको कुरा छ, क्रेडिटर्सको कुरा छ, स्टकको कुरा छ, त यो सबै के हो, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हो। त यहाँ के गर्नुहोला, यदि इन्क्रिज इन करेन्ट एसेट्स छ भने त्यसलाई माइनस गर्नुहोला, डिक्रिज इन करेन्ट एसेट्स छ भने त्यसलाई प्लस गर्नुहोला। ठिक त्यस्तै लायबिलिटीसँग त उल्टो सम्बन्ध हुन्छ, त इन्क्रिज इन करेन्ट लायबिलिटी छ भने प्लस गर्नुहोला र डिक्रिज इन करेन्ट लायबिलिटी छ भने माइनस गर्नुहोला। यसबाट यो एडजस्ट गरिसकेपछि आउँछ क्यास जेनेरेटेड फ्रम अपरेसन। अपरेसनबाट अब कति क्यास जेनेरेट भयो त, यति आइसकेपछि फेरि त्यसमा हामी के गरिदिन्छौँ त, इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड यदि हामी त्यो के अरे फाइनान्सिङमा देखाएका छैनौँ भने हामी यहाँ इन्ट्रेस्ट पेड देखाउँछौँ र ट्याक्स पेड यसमा पनि हामी देखाउँछौँ। यस प्रकार यो गरिसकेपछि cash from extraordinary items, other receipt यसमा पनि हुन्छ, अदर रिसिप्ट यसमा पनि हामी प्लस गरिदिन्छौँ। भन्दाखेरि यो तिनैवटा आइटम तलको यहाँ सेम छ, तपाईको खालि चेन्जिङ यो पनि सेम छ, increase in current assets, decrease in current assets, plus minus plus र increase in current liability, increase current. यहाँ ध्यान के दिनु होला, यो करेन्ट एसेट्समा उल्टो सम्बन्ध हुन्छ, उल्टो, र लायबिलिटीमा सुल्टो सम्बन्ध हुन्छ। यो उल्टो सुल्टोको मतलब एसेट्स बढ्दा यो घट्छ, एसेट्स घट्दा यो बढ्छ। र लायबिलिटीमा हेर्नु होला, यो बढ्दा यो पनि बढिरहेछ, ब्राकेटको बाहिर हुन्छ भने त्यो प्लस हुन्छ, र यो घट्दा यो घटिरहेछ। मेन तपाईले यहाँनिर खालि ध्यान दिनु होला इन्डाइरेक्ट मेथडमा। इन्डाइरेक्ट मेथडमा के गर्नु छ त, नेट इन्कम लिने टक्क इन्कम स्टेटमेन्टबाट या चाहिँ तपाईको ब्यालेन्स सिटबाट, रिटर्न अर्निङबाट, चाहे पिएल एकाउन्टबाट त्यो दिएको हुन्छ, म क्वेसन गर्छु भने क्लियर हुन्छ। अनि त्यसमा non operating non cash expenditure जोडिदिने, जस्तै डेप्रिसिएसन भयो, goodwill written off, patent written off, यी यस्ता खर्चहरू हुन्छ जसमा क्यास आउट भएको हुँदैन तर खर्च भनेर माथि घटाएर नेट इन्कम निकालिएको हुन्छ, त्यही भएर अब आएर जोड्नुपर्छ त्यसमा। र यो नन अपरेटिङ इन्कम जुन कि अपरेटिङको एरियामा पर्दैन, त्यो नन अपरेटिङ इन्कमलाई हामीले घटाइदिनुपर्छ। त्यति मात्र गऱ्यो भने हाम्रो फन्ड्स फ्रम अपरेसन आउँछ। त अलिकति यो सिम्पल छ त अलि बुझ्न गाह्रो हुन्छ, र यो अलिकति लामो छ भने यो सजिलो छ। तर यो दुईटै मेथडमा के देख्नुभयो भने डाइरेक्टमा सिधा सिधा छ, क्यास आयो प्लस क्यास गयो माइनस, क्यास आयो प्लस क्यास गयो माइनस। यसमा त्यस्तो छैन, यसमा नेट इन्कमलाई लिने हो र नन अपरेटिङ नन क्यास एक्सपेन्सेसलाई जोड्ने र नन अपरेटिङ इन्कम र इन्कमलाई घटाउने। त्यसपछि फन्ड्स फ्रम अपरेसन आउँछ, त्यसमा करेन्ट एसेट्स करेन्ट लायबिलिटी, यसलाई भनिन्छ net changes in working capital. Working क्यापिटलको चेन्जेसमा भएको कारणले क्यासमा परेको असर यहाँनिर छ। र लास्टमा इन्ट्रेस्ट पेड, ट्याक्स पेड र अदर रिसिप्ट त एज युजुअल तपाईँको डाइरेक्ट मेथडमा पनि छ र इन्डाइरेक्ट मेथडमा पनि छ। त यस प्रकार हामी अपरेटिङ एक्टिभिटिजमा मात्र डाइरेक्ट र इन्डाइरेक्टको समस्या छ। त्यसपछि हामी यसलाई स्क्रिनसट लिनुहोला। त्यसपछि अपरेटिङ एक्टिभिटिजबाट यहाँ पनि तपाईँको के आउँछ अब net cash flow from operating activities, यहाँ पनि कति क्यास आयो प्लस या माइनस जे पनि हुनसक्छ। त यो विधिबाट निकाल्नुहोस् चाहे यो विधिबाट निकाल्नुहोस्, तपाईँको cash flow from operating activities को आन्सर सेम आउँछ। अब हामी cash flow from operating activities गरिसकेपछि हामी cash flow from investing activities गर्छौँ र cash flow from financing activities गर्छौँ। फाइनान्सिङ लास्टमा F for financing, F for final. अब चाहे त्यो इन्डाइरेक्ट मेथड होस् या डाइरेक्ट मेथड होस्, यो दुवैमा सेम हुन्छ। त क्यास फ्लो फ्रम त अपरेटिङ एक्टिभिटिज आइसकेछ, यहाँनिर पहिलोमा के आइसकेछ, net cash flow from operating activities, यो यहाँ आइसक्यो। अब यसमा हामी के गर्छौँ त, Cash flow from investing activities, लगानीको क्रियाकलापबाट कति क्यास आयो र गयो। र यसमा सिम्बल छ, इन्भेस्टिङ गर्दाखेरि लगानी, र खास गरेर यसमा फिक्स्ड एसेट्स र लङ टर्म इन्भेस्टमेन्ट। अनि यहाँ के गर्नु होला त, जब हामी पर्चेज अफ फिक्स्ड एसेट्स वा इन्भेस्टमेन्ट जब हामी गर्छौँ पर्चेज, त हाम्रो क्यास के हुन्छ, बाहिर जान्छ। जबकि यसको उल्टो sales of fixed assets and investment गर्छौँ त क्यास हाम्रो आउँछ। सम्पत्ति बेच्दाखेरि क्यास आउँछ, किन्दाखेरि क्यास जान्छ। तर यो तपाईँको क्वेसनमा सिधा सिधा पर्चेज र सेल्स दिएको छ भने ठिकै छ, होइन भने हामीले एकाउन्ट खोल्नुपर्छ। एकाउन्ट खोलेर हामी निकाल्छौँ कि पर्चेज अफ एसेट्स कति आयो र सेल्स अफ एसेट्स कति आयो, र त्यसको लागि एकाउन्ट हामीले यसरी खोल्छौँ। कुनै पनि फिक्स्ड एसेट्सको एकाउन्ट यदि सिधा सिधा हाम्रो दिएको छैन कि कति पर्चेज छ कति सेल्स छ, त हामीले यस्तो एकाउन्ट खोलेर बनाउँछौँ। तपाईँ चिन्ता नगर्नुहोला, किनभने जब हामी एउटा न्युमेरिकल गर्छौँ अनि क्लियर हुन्छ। यो तपाईँलाई अहिले लागिरहेको होला के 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 भइरहेछ, सो don't worry. यो जब हामी प्र्याक्टिकल गर्छौँ त यो सबको प्रयोग हुन्छ। अहिले तपाईँ एकसम्म हेर्दै जानुहोस्। अनि यहाँ फिक्स्ड एसेट्स बढ्छ कुन बेला र घट्छ कुन बेला, फिक्स्ड एसेट्स एकाउन्ट हामी खोल्छौँ। फर्निचर एकाउन्टको हुनसक्छ, प्लान्ट एकाउन्टको हुनसक्छ, मेसिनरी एकाउन्टको हुनसक्छ, किनभने पर्चेज र सेल्स निकाल्नुपर्ने हुन्छ। अनि यसको ओपनिङ स्टक यहाँ लेख्नुहोला, ओपनिङ ब्यालेन्स दिएको हुन्छ ब्यालेन्स सिटमा, ओपनिङ ब्यालेन्स यहाँ लेख्ने, क्लोजिङ ब्यालेन्स यहाँ लेख्ने, ठिक छ। त्यस्तै पर्चेज भयो भने यता आउँछ, सेल्स भयो भने यता लेख्ने। के को सेल्स? फिक्स्ड एसेट्सको, मेसिनको, प्लान्टको। डेप्रिसिएसनको कारणले पनि एसेट्स घट्छ त डेप्रिसिएसन यता लेख्ने। र यदि गेन भइरहेछ त गेन अन सेल यता लेख्ने। हामीले मेसिन बेच्दाखेरि, फर्निचर बेच्दाखेरि गेन पनि हुन्छ र लस हुन्छ भने लस अन सेल यता लेख्ने। यो पुरै पोइन्ट जरुरी छैन सब पोइन्ट आउँछ, तर मैले पुरै पोइन्ट यो एकाउन्टमा राखिदिएछु, कृपया यसलाई तपाईँ लेख्नुहोला।
अनि यसलाई हामी ब्यालेन्स गरेर यो सेल्स निकाल्छौँ र यो पर्चेज निकाल्छौँ र यो सेल्स यहाँनिर लेख्छौँ र यो पर्चेज यहाँनिर लेख्छौँ। डेप्रिसिएसन दिएको बेला गेन अन सेल या लस अन सेल यस्ता कुराहरू एडजस्टमेन्टमा दिएपछि त्यो बेला तपाईँले एकाउन्ट खोलेर cash flow from investing activities बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि यो बी नम्बरमा आउँछ हाम्रो net cash flow from investing activities। अनि यसलाई जोड घटाउ गरेर अब हामी यहाँनिर लेख्छौँ यसको सामने, ठिक छ। त्यस्तै अब cash flow from financing activities, financing activities। त फाइनान्सिङ एक्टिभिटिज गर्दाखेरि हामी के के कुरा आउँछ त यसमा? Issue of shares, preference shares, debentures with premium, premium छ भने प्रिमियम पनि यसैमा। यसले गर्दाखेरि के हुन्छ, क्यास हाम्रो बढ्छ। तर जब हामी फिर्ता गर्छौँ, यिनीहरू रिडेम्सनको फिर्ता गर्छौँ त हाम्रो क्यास घट्छ। यो लङ टर्म लोनको साथमा पनि यस्तै हुन्छ। यदि लङ टर्म लोन टेकेन छ क्यास प्लस हुन्छ र लङ टर्म लोन पेड छ त क्यास माइनस हुन्छ। साथै यो फाइनान्सिङमा लोन लिएपछि हामी त इन्ट्रेस्ट पेड गर्छौँ, तिर्छौँ, त इन्ट्रेस्ट यदि अपरेटिङ एक्टिभिटिजमा आइसकेछ भने यसमा नलेख्ने, यसमा के लेख्ने, Dividend paid, dividend paid minus। र यहाँ डिभिडेन्ड रिसिभ्ड हुन्छ, इन्भेस्ट गर्दाखेरि डिभिडेन्ड पाएको हुन्छौँ त यदि डिभिडेन्ड रिसिभ्ड यसमा हुन्छ, तर कुन बेला अपरेटिङमा यदि हामी समावेश गरेका छैनौँ त्यो बेला। यस प्रकार हामी यहाँबाट net cash flow from C नम्बरमा निकाल्छौँ। नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज त? Financing activities, financing activities. अब यो तिनटै आइसकेपछि यो यसलाई र यसलाई र यसलाई जोड घटाउ गरेपछि हाम्रो के आउँछ? के आउँछ? नेट क्यास चेन्जेस, कति क्यास चेन्जेस भयो। अनि त्यसमा हामी के गरिदिन्छौँ त? ओपनिङ क्यास ब्यालेन्स जोडिदिन्छौँ, ओपनिङ क्यास ब्यालेन्स जोड्छौँ। अनि ओपनिङ क्यास ब्यालेन्स जोड्ने बित्तिकै हाम्रो अब क्लोजिङ क्यास ब्यालेन्स आउँछ। र यो तपाईँको अलरेडी एन्सरमा दिएको हुन्छ, क्वेसनमै हुन्छ, किनभने क्वेसनमा त्यहाँ क्यास र क्यास इक्विभ्यालेन्टको ओपनिङ र क्लोजिङ ब्यालेन्स दिएको हुन्छ। त त्यहाँबाट ओपनिङ लिने र माथिको क्यास जुन नेट चेन्जेस भएछ त्यसमा जोडेपछि तल जुन आउँछ त्यो क्लोजिङ ब्यालेन्स हुन्छ। यस प्रकार विद्यार्थी भाइ बहिनीहरूले आज म तपाईँहरूलाई अपरेटिङ एक्टिभिटिजबाट डाइरेक्ट मेथडबाट कसरी गर्ने र इन्डाइरेक्ट मेथडबाट कसरी गर्ने, त्यस्तै चाहिँ तपाईँको इन्भेस्टिङ एक्टिभिटिजबाट कसरी क्यास चेन्जेस निकाल्ने, फाइनान्सिङबाट कसरी क्यास चेन्जेस निकाल्ने र यो तिनटैबाट आएको क्यास फ्लोलाई जोडिसकेपछि त्यसमा ओपनिङ ब्यालेन्स अफ क्यास जोड्ने अनि क्लोजिङ ब्यालेन्स अफ क्यास या क्यास इक्विभ्यालेन्ट आउँछ। अब हामी तेस्रो पार्टमा एउटा न्युमेरिकल्स डाइरेक्ट मेथडबाट र इन्डाइरेक्ट मेथडबाट गरेर बताउँछु अनि अस्पष्टता झन बढेर आउँछ। आशा छ मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसबाट तपाईँले सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। अब तेस्रो पार्टमा हामी न्युमेरिकल सोलुसन लिएर आउँछौँ। हस्त, धन्यवाद।